धन्यवाद गर्दै म उहाँलाई यो माइक हस्तान्तरण गर्न गइरहेको छु।
धन्यवाद नानी। आजका संयोजक, विश्व शान्तिको भावना हामी सबैको चाहनाको यो एउटा नारा लगाएर आज हामी सामुन्ने जुन पस्किनु भएको छ र यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै कार्यवाहक राजदूतज्यू र तमुदीका अध्यक्ष र साथै विविध सङ्घ संस्थाका अध्यक्षज्यूलाई, साथै आजको यो कार्यक्रमका संयोजक साथै आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र अघि न संयोजकज्यूले जुन भनिहाल्नुभयो, यो सगरमाथा मात्रै नभएर बुद्धको जन्मस्थल नेपाल हो भनेर हामीले प्रचार प्रसार गर्नुपर्छ र हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको जुन कुरा, त्यो कुरा सही हो। तर मलाई यो बुद्ध कार्यक्रममा 3-4 वर्ष अगाडि एउटा साउथ हलमा जुन कार्यक्रम भएको थियो, म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि एउटा भिक्षुले भन्नुभयो कि बुद्ध नेपालमा जन्मिनु भयो, त्यतिखेर महाभारत भन्ने थियो, उहाँ इन्डियामा जानुभयो, तर उहाँको शान्तिको जुन उहाँको बाणी थियो, उहाँको शान्तिका अग्रदूत हुनुहुन्थ्यो, तर उहाँले त्यस नेपालमा शान्ति फैलाउनको लागि अलिकति कठिन, नेपाल र भारतमा शान्ति फैलाउनको लागि अलिकति कठिन भएको हुनाले उहाँ हिमालय पर्वतदेखि पर पुगेर उहाँको एउटा बुद्ध धर्मको प्रचार प्रसार चाहिँ नि उहाँले तिब्बतबाट सुरु गर्नुभएको थियो भनेर उहाँले भन्नुहुन्थ्यो। र त्यस्तै गरेर आज हामी शान्ति शान्ति भन्छौँ र भगवान बुद्ध होस् या पशुपतिनाथ होस् या हामी सम्पूर्ण नेपालीले प्रार्थना गरौँ, सबभन्दा पहिला हाम्रो आफ्नै देशमा शान्ति आओस्, आफ्नै देशका नेताहरूलाई शान्तिको अग्रजको आशीर्वाद लागोस्। आज हामीले सबै यही प्रार्थना गरिरहेका छौँ। र साथसाथै केही दिन लाग्ला, अवश्य होला। र अब जहाँसम्म टुरिज्मको कुरा आउँछ, आज म एउटा प्रतिनिधि छु बेलायतका लागि टुरिज्मको, र मैले मात्रै एकजनाले मात्रै टुरिज्म प्रमोसन गरेर प्रमोसन हुँदैन। हाम्रो सबैको चाहना, हाम्रो सबैकोले देशको लागि केही गरौँ भन्ने एउटा भावना यदि हामीले लिन सक्यौँ र साथ साथ लागेर हाम्रा साथीभाइहरू जुन विदेशी साथीभाइहरू छन् यहाँ, जुन अहिले हामीले स्वदेशी भन्नुपर्छ उनीहरूलाई, र साथीभाइहरूले आफ्नो साथीलाई पनि नेपालको बारेमा केही हदसम्म भए पनि एउटा जानकारी दिन सक्यौँ र एकजना मात्रै साथी हामीले नेपालमा पठाउन सक्यौँ भनेदेखि आज हाम्रो नेपालमा 10 जना परिवारको लागि गुजारा चल्नेछ। र यो कुरा हामी सबैले विचार गरिराखौँ र भविष्यमा पनि नेपाल टुरिज्म प्रमोसनको लागि हामी सबै एकसाथ भएर लागौँ र यस्तै गरेर हाम्रो देशमा शान्ति होस् र विश्वमा शान्ति होस् भन्ने हामीले कामना गरौँ। यही भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम यस हलमा उपस्थित प्रमुख अतिथि बस्नुहुने नेपाल एम्बेसीबाट पाल्नुभएका कार्यवाहक महामहिमज्यू, मेरो पुरानो मित्र ध्रुव केसीजी, उपस्थित सबै सज्जनवृन्दहरू र आजको आयोजक बढीहरू, यहाँहरूले दुई शब्द राख्ने मौका दिनुभएकोमा म यहाँप्रति साह्रै आभारी छु। र जुन जमर्को यहाँले गर्नुभयो आज कि बेलायतको साह्रै भन्दा साह्रै व्यस्त समयमा पनि आफ्नो देश, आफ्नो धर्म र अबभ द्याट विश्वको लागि शान्ति भन्ने जुन चाहिँ नारा लिएर यो कार्यक्रम गर्नुभयो, यसको लागि म तमुदीको अध्यक्षको हैसियतले यहाँहरूलाई एकपटक कङ्ग्रेचुलेसन दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूको यो कार्यक्रम अगाडि सुचारू रूपले जाँदै गरोस्। त्यसमा म व्यक्तिगत अथवा संस्थागत रूपमा कुनै सहयोग चाहिएमा या दिनु परेमा म सदा यहाँप्रति चाहिँ लाग्नेछु। र अर्को कुरो यसमा म एउटा यहाँ के भन्न चाहन्छु भने एउटा तमुधीको अध्यक्षको हैसियतले हामी सम्पूर्ण नेपालीहरूको आफ्नो भाषा, संस्कृति र आफ्नो धर्मलाई प्रिजर्भ गर्नु नै हाम्रो मुख्य कर्तव्य हो। सोही अनुरूप तमुधी युकेले अगस्त 8मा रिचमन्डको एथलेटिक ग्राउन्डमा एउटा नेपाली मेलाको आयोजना गरेको छ, जसमा यहाँहरू सबैले निम्तो छ। यसको मुख्य आकर्षण, यसको मुख्य एम के भन्नुहुन्छ भने हामी आफ्नै पोसाकमा, आफ्नै भाषामा हामीले मान्दै आएको, हामीले गर्दै आएको रीतिरिवाजलाई एकपटक पुनः प्रिजर्भको लागि केही गरौँ भन्ने हिसाब किताबले यो नेपाली मेला आयोजना गरेका छौँ। उक्त दिनमा हाम्रो यो आह्वानलाई सहर्ष स्वीकार गरेर पासापुचाले उहाँहरूले लाखे नाच र धिमा नाच लिएर आउनेछ भनेर उहाँले वचन दिनुभएको छ। त्यस्तै लिम्बू संस्थाले चाहिँ हामी च्याब्रुङ लिएर आउँछु भन्नुभएको छ। त्यस्तै मगर समाजले चाहिँ सोरठी लिएर आउँछु भन्नुभएको छ भने तमुदी आफू स्वयंले ढोटे नाच प्रस्तुत गर्दैछौँ। र हामीले गर्न खोजेको कुरा के हो भने हाम्रो बच्चालाई, यङ जेनेरेसनलाई देखाउनु छ, प्र्याक्टिसमा ल्याउनु छ, तपाईँहरूको कल्चर पनि हामी सिक्नु छ, हामी जान्न चाहन्छौँ, हाम्रो कल्चर पनि तपाईँहरूले सिक्नुहोस्, तपाईँहरूको नानीहरू सिकाउनुहोस्। यी सबै कुरा हेर्नको लागि म ब्रिटिस नागरिकहरूलाई निम्तो गराउँदैछु, जसले गर्दा मभन्दा अगाडि यस स्टेजमा भनिहाल्नुभयो नेपाल टुरिज्म बोर्डका अनरेरी पब्लिक रिलेसन अफिसरले पर्यटन जिस्काउने कुरा। एक्ज्याक्टली यही माध्यमबाट सायद उहाँले भन्नुभएको एकजनाले होइन, दुईजनाले होइन, हामी सबै मिलेर गर्ने काममा अवश्य पनि हामीतिर अवश्य लाग्नेछौँ। गर्दाखेरि जुन अवसरमा हामी आफ्नो कल्चरलाई प्रिजर्भको मात्रै याद नराखेर हाम्रो बच्चाहरूको लागि उनीहरूको सेल्फ कन्फिडेन्स बिल्डअपको लागि पनि ओपन कन्सर्ट पनि राखिएको छ, जहाँ उहाँहरू स्वयं आफैले नै पर्फर्म गर्छ। हामी इन्टरफियर गर्न चाहँदैनौँ। हामी के चाहन्छौँ, हाम्रो बच्चाहरू नेपाली भएर हामी जन्म्यौँ, नेपाली नै होस्, हाम्रो कल्चर जसरी हुन्छ प्रिजर्भ गराउनुपर्छ। हामी यहाँ र किसिम किसिमको चाहिँ जबमा, स्टडीमा हामी विभिन्न प्रकारको मान्छेहरूसँग सम्बन्ध आइरहेको छौँ। भए तापनि आफ्नो जाति, आफ्नो भाषा, आफ्नो कल्चर चाहिँ अवश्य हुनुपर्छ भन्ने तमुदीको मान्यता छ र आशा छ यसमा यहाँहरू पनि अवश्य यसमा म पनि सहमति हुनुहुन्छ होला। त्यसले गर्दा यो हाम्रो बिचमा र हाम्रो परिवार यङ जेनेरेसनको बिचमा जुन चाहिँ ग्याप बढिरहेको छ, त्यो ग्यापलाई नजिक गराउनको लागि नै यो नेपाली मेला आयोजना गरिएको हो। जसले गर्दा तपाईँ हामी सोरठी नाचौँला, हामी दोहोरी नाचौँला, हामी चाहिँ के अरे रामलीला हेरौँला, बच्चाहरू कन्सर्ट गरोस्, जसले गर्दा हाम्रै भाषाभूषाको प्रयोग गरोस्। त्यसले गर्दा पुनः आशा छ यहाँहरूको, मैले त योभन्दा अगाडिको लोसारमा पनि यहाँहरूकै निम्तोमा ओक फार्ममा गएर तपाईँहरूको कल्चर सम्बन्धी मैले केही बढी ज्ञान लिने मौका पाएँ भने मेरो परिवार, मेरो बच्चाले मौका पाएको छैन। त्यो पक्का पनि यहाँले अगस्त 8मा यहाँ आएर आज जुन पोसाक तपाईँहरूले लगाएर आउनु भएको छ, जुन कल्चर पर्फर्मेन्स तपाईँले गर्नुहुन्छ, अवश्य मेरो नानी अनि विदेशी साथीहरू अथवा स्वदेशी साथीहरूलाई हामी यो हौँ भनेर देखाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र उक्त दिनमा यहाँहरूलाई सहर्ष स्वीकार गर्नेछु र साथसाथै तपाईँहरू चाहनुहुन्छ भने आफ्नो स्टल राख्न सक्नुहुन्छ, तपाईँको संस्थाको free of charge, no cost, Tamudi will bear that cost. तपाईँहरू आउनुहोस्, स्टेज राख्नु, स्टल राख्नुहोस्, तपाईँको आफ्नो स्टलमा कुन गुरु राख्नुहुन्छ, तपाईँको धर्मगुरु छ भने धर्मगुरु राख्न सक्नुहुन्छ। हामीले गुरुमाले तिनवटा धर्मगुरु माग्छौँ, तिनटै धर्मगुरुहरू हामी राख्छौँ, उहाँहरूलाई हामी प्रश्न गर्न सक्नुहुन्छ। त्यसै तपाईँहरूको धर्मगुरु छ भने उहाँलाई ल्याएर राख्नुहोस्, प्रश्न गर्न सक्नुहुन्छ। हामी आएर प्रश्न गर्छौँ, यसको मतलब के हो, मर्दा के गर्छौँ, जन्मिँदा के गर्छौँ, जुन चाहिँ हामीले बिस्तारै बिस्तारै छोड्दै आएका छौँ, यसलाई प्रिजर्भ गर्नको लागि हामी गरिरहेका छौँ। गर्दाखेरि माफ गर्नु होला, मेरो रिस अलि लामो हुन गयो। यहाँहरूको यो आजको जुन चाहिँ कार्य छ सफल होस् र भविष्यमा पनि यो कार्यक्रम यस्तै सुचारू जाओस्, यति भन्दै म यहाँलाई बिदा दिन्छु। धन्यवाद।